ठिक छ। त्यो चाहिँ अर्को another big news from Madrid, back to old day, Jose fucking Mourinho.
A Mourinho मुजी।
अब त्यो झन् उहाँ चाहिँ अब यो ड्रेसिङ रुम झन् डिजास्टर हुन्छ जस्तो लाग्छ मलाई जोजे मरिनो।
त I don't know man, people are so मुजी negative about Jose Mourinho on Real Madrid होइन।
pessimist
तर म त्यो सबै मान्छेहरूलाई इन्क्लुडिङ तँलाई एउटा क्वेसन सोध्न चाहन्छु क्या। म चाहिँ फेरि जोजे मरिनोको फ्यान हो होइन, तर म तँलाई एउटा क्वेसन सोध्न चाहन्छु क्या। त हु त हु एल्स क्या ल यो अहिलेको ड्रेसिङ रुम, अहिलेको यो फकिङ इगोहरूलाई सम्हाल्न होइन। ल तँलाई यो क्वेसन सोधेको छु, तँले डिप थट गर्छस् क्या।
होइन,
हु एल्स मदर फकर, सबै गुड कोचहरू they are locked in World Cup.
त्यही त म भन्छु, यसमा भन्छु।
अब हेर कोही मुजी आउनेवाला छैन तेरो मड्रिडमा, कोही बचाउँदैन। ऊ अस्ति मुजी ल अस्ति चिक्ने आर्बेलोआ त्यो जाबीलाई स्याक गरेपछि को आयो, को आयो त? आर्बेलोआ त्यो ताइन तुइको मुजी ऱ्यान्डम, त्यो कसैले टप फाइभमा पनि परेको थिएन होला मड्रिडको कोच, कसैले सोचेको पनि थिएन होला त्यो बेला।
थिएन त्यो त इन्टेरिम त्यो अपजट पऱ्यो के त्यो त्यही थियो, त्यसलाई राखेको त्यो त।
हावा मुजी। अनि के अनि अब हु त
त्यही त कोही त थिएन तर अब यो
सब टप कोचहरू वर्ल्ड कपमा लक्ड इन भइसक्यो। तेरो अरू कोचहरू टप कोचहरू बार्सामा छ, ह्यान्सी फ्लिक, पेप गार्डियोला आउँदै आउँदैन, बार्साको ऊ मुजी हिस्ट्री छ।
क्लब आउँदैन, क्लब आउँदैन, क्लब आउँदैन, क्लबलाई पनि एप्रोच गरे हो क्या।
क्लब आउँदैन, ऊ क्लबले के भनेको छ, क्लबलाई बाल छैन, इन्टरनेसनल आयो भने गर्छु भनेको छ उसले।
अब जिडेन
इन्टरनेसनल आयो भने मात्र he would be, त्यो पनि इन्ट्रेस्टेड, त्यो पनि कुनै एउटा स्पेसिफिक कम्पनी उस भनेको कन्ट्री इङ्ल्यान्ड हो क्या अरे होइन, इङ्ल्यान्ड होइन क्लबले गर्ने भने
इन्ट्रेस्टेड। इङ्ल्यान्ड त चुकेल छँदैछ, जर्मनी छ भने गर्छ होला नि, उसकै देशमा छ, जर्मनी गर्छ नि, जर्मनी गर्ला त्यसले, जर्मनी गर्न सक्छ
ए जर्मनी भने क्लबले, जर्मनी क्लबले होइन जर्मनी गर्ला होइन। यो सायद मैले सुनेअनुसार त यो वर्ल्ड कप पछि गर्छ भनेर सुनेको थिएँ मैले क्लबले।
जर्मनी।
क्लबले
त्यो त्यसको नाम के अरे त्यो यङ्गेस्ट कोच लो होइन, लो नेगल्सम्यान त्यो छ नि त।
नेगल्सम्यान
अब त्यसले केही पनि गर्न सकेन भने त यो वर्ल्ड कपमा त्यो स्योर त्यसले त्यसलाई स्याक गर्छ कि त्यो डिपार्ट हुन्छ होला
हो नेगल्सम्यान मैले सुनेअनुसार मड्रिडको सेकेन्ड चोइसहरू थर्ड चोइसमा नेगल्सम्यान पनि थियो अरे होइन। तर नेगल्सम्यान हेर्न टाइमिङ कस्तो भयो त, टाइमिङ अहिले हेर्न टाइमिङ अब मुजी त्यो वर्ल्ड कप पछि कुरेर बस्ने कुरै आएन नि मुजी।
नेगल्सम्यान।
तेरो टिमहरू त अगाडि रिफर्म गर्ने, अब यो ट्रान्सफर विन्डोमै साइनिङहरू। फेरि योपालि मैले देखेँ सबै पोजिटिभ कुराहरू देखिरहेको छु क्या मैले। मड्रिडले अब फर्स्ट टाइम ट्रान्सफर, पहिलाको चाहिँ कस्तो हुन्थ्यो अरे मड्रिडको ट्रान्सफर विन्डो भने यो स्पेसिफिक लिस्टै हुन्थ्यो अरे प्लेयर साइन गर्ने भए त्यो जान्थ्यो अरे, त्यो प्लेयर पाएन भने केही पनि हुँदैन थियो अरे होइन, त्यो पनि केही पनि नगरिदिन्थ्यो अरे।
पेरेसले त्यही त गर्छ नि।
अहिले चाहिँ त्यो चाहिँ फुल ओपन राख्छ अरे क्या तेरो, अब कोचले मुजी गर्छ अरे को आउने जाने तेरो मुजी।
त्यही त त्यो त्यस्तो हो नि त, त्यो चाहिँ खासमा जो म्यानेज
त्यो भनेको चाहिँ त्यो गर्ने बित्तिकै प्लेयरहरूले कम पावर पायो क्या, त्यो भन्ने बित्तिकै क्या मुजी
यस्तो हो क्या, त्यो क्लबले साइन गर्नु र होइन क्लबको प्रेसिडेन्टले अब स्पेसिफिकली पर्सनली भेटेर साइन गर्नु र अब कोच म्यानेजरले डिमान्ड गरेर मलाई यो प्लेयर चाहिन्छ भनेर साइन गर्नु त्यो डिफ्रेन्ट हुन्छ क्या।
डिफ्रेन्ट हुन्छ।
त्यसरी पो अनि त्यसपछि त्यो प्लेयरलाई कोचले मगाएको प्लेयरलाई त कोचले भनेको सुन्छ नि त होइन।
मड्रिडमा चाहिँ त्यही एउटा प्रब्लम त्यही भयो क्या। अब कोच आउँछ होइन ओभर क्राउडेड क्या होइन, फेरि यस्तो वियर्ड प्रब्लम होइन, ओभर क्राउडेड होइन, फेरि डिफेन्डर पोजिसनको डिफेन्डर कहिले छैन क्या।
अब पेरेसले कसलाई खेलाउने कसलाई के गर्ने के छैन।
I fucking pity Ancelotti क्या।
3, 4, 5 years
एन्सेलोटीलाई बरु त्यो आर्बेलो हाल्नुभन्दा त त्यो जाबी साबी हाल्नु, त्यो बिगार्नुभन्दा त त्यो फायर नगरे पनि हुन्थ्यो। किनभने एन्सेलोटीको टाइमदेखि ए जाबी भने क्या मैले, जाबीको मुजी हेर्न कहिले सेन्टर ब्याक छैन, कहिले त्यहाँ उस लेफ्ट छैन मुजी, इन्जर्डका इन्जर्ड इन्जर्डका इन्जर्ड मुजी।
एन्सेलोटीलाई जाबीलाई फायर नगरे हुन्थ्यो। त्यही त अलिकति त्यो पनि भयो। अब मेन कुरा चाहिँ होइन मड्रिडमा यो सबै प्रब्लम अब अहिले त अब जोजे मरिनो आइसक्यो। मलाई चाहिँ अहिलेको सिचुएसनमा चाहिँ अब राइटै लाग्छ होइन।
त्यही त
अब के अरे अब यो ड्रेसिङ रुमलाई चाहिँ अब त्यो ड्रेसिङ रुमको इगो के ह्यान्डल गर्न चाहिँ जोजे मोरिनोले होइन, अब जोजे मोरिनोले if stays for like two के टु
चाहिँ त्यसले मेन्टेन गर्न सक्छ क्या, पर्फेक्ट गर्छ क्या। ओए धेरै जस्तो प्लेयरहरूले त्यसो एक्सपिरियन्सहरू सेयर गर्दा यस्तो कोल्ड छ अरे नि त्यो, त राम्रो टर्म्समा भइस् भने भइस् नि होइन, भएनस् भने सक्यो अरे क्या त, he doesn't give a fuck रे क्या मुजी।
त्यो नत्र he doesn't give a fuck हो क्या त्यो चाहिँ।
इब्राले पनि त्यही भन्दै थियो, उसले पनि त्यो के के भन्दै थियो क्या मुजी, त्यो त्यस्तै उसले पनि भन्दै थियो क्या, त्यो कसले भन्दै थियो कसले भन्दै थियो क्या त्यसको आफ्नो बुढो, त्यो बुढोको चाहिँ मलाई त्यही फर्स्ट थिङ मलाई मनपर्ने भनेको चाहिँ त्यो बुढोको आफ्नो आफ्नो इगो छ क्या, कोचको अलिकति इगो हुनुपर्छ क्या, अलिकति पर्सनालिटी
बालोटेलीले बालोटेली पनि थियो होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो जोजे मोरिनो अब 2 to 3 years मड्रिडमा बस्यो भने चाहिँ त्यसले त्यो एउटा फाउन्डेसन बनाएर गइदिन्छ क्या। त्यो जस्तै लाइक 2013सम्म त त्यो 11, 12, 13 थियो नि त।
गइदिन्छ स्योर गइदिन्छ यस्तो क्या।
अनि त्यसले त्यसपछि आएर मड्रिडले च्याम्पियन्स लिग जित्यो नि त, एन्सेलोटी एपोइन्ट गर्यो, त्यसपछि जित्यो नि त
जुनै त्यो एउटा कोचले कुनै कोचले आएर तेरो होइन डिफेन्सिभ मेन भनेको अट्याक त जसले पनि गर्छ क्या ब्रो, डिफेन्सिभ फाउन्डेसन सेट गरिदिएर गइदियो भने होइन तेरो त्यो टिमले 2-3 वर्ष गर्न सक्छ क्या, गर्न सक्छ क्या।
प्लेसमा। 5-6 वर्षै गर्छ मड्रिडले देख्न त्यो त्यसले बनाएको फाउन्डेसनले त। अनि त्यो
मड्रिडमा अट्याकिङमा त कहिले लाइफमा प्रब्लम हुँदैन क्या तँलाई, तेरो एज अ टिम खेल्ने र तेरो डिफेन्सिभ राम्रो हुनु पऱ्यो क्या। गोल त जहिले हानेर हुन्छ नि मड्रिडले, तेरो योपालि गोल हामीले धेरै खाएको हो जस्तो लाग्छ मलाई चाहिँ, धेरै खाएको हो क्या।
त्यही त यसपालि खाएको खायो नि
बायर्नले पनि हान्छ, जसले पनि हान्छ, गोल खाएको खाइ खाएको खाइ, डिफेन्सिभली खाएको खाइ खाएको।
डिफेन्सिभ अलिकति कन्सिस्टेन्ट भएन क्या,
हाम्रो मेन प्रब्लम चाहिँ अब त्यस्तो भयो नि त होइन। आर्सनलको हेर्न अब सलिबा छ, ग्याब्रियल छ बिचमा, जहिले एउटै छ, त्यो क्यालाफियोरी खेलिहाल्छ यता मान्छे।
एउटै छ त्यो त।
त्यो एउटा छ। हाम्रो त कहिल्यै सेट हुँदैन, भालभर्दे खेलिदिन्छ कहिले कहिले, त्यो यता कार्भाहाल इन्जर्ड भइदिन्छ आउने बित्तिकै।
कहिले गइसक्यो मेन्डी त।
मेन्डी त ऊ अब पर्मानेन्टली गयो भनेर सुनेको थिएँ मैले। अब यो मैले भनेको मोरिनो पर्फेक्ट टाइममा आयो क्या।
आयो।
फेरि डिफेन्सिभ प्लेयरहरू त्यसले राम्रो पनि साइन गर्छ क्या फेरि मोरिनो, मलाई त्यस्तो लाग्छ।
किनकि डिफेन्डर त मेन इम्पोर्टेन्ट भनेको मरिलाई साइन गर्नुपर्ने छ डिफेन्डर तिनवटा।
इम्पोर्टेन्ट हो। म चाहिँ होपफुल छु, म चाहिँ होपफुल छु, किनभने मेरो लागि चाहिँ किन होपफुल छ भने अहिले मड्रिडलाई एकदमै एक्सपिरियन्स कोच र इगो भएको कोच, सबै अरू प्लेयरभन्दा ठुलो इगो भएको कोच चाहिन्छ, Which is Arbeloa जस्तो साथी मुजी ह्यान्डसेक गर्ने ब्रो, त्यसले यस्तो गर्छ होला क्या त्यो गेम सकेपछि हो क्या, यस्तो गरेर ब्रो टाइपको हुन्छ नि त।
चाहिन्छ। ठिक ठिक छ ब्रो।
अब त्यो एउटा होइन, त्यो जो जो मोरिनो कहाँ त्यस्तो होइन, कपाल फुलेकोमा होइन, मिटिङमा बोलाएर वाट्स your problem भन्छ क्या त्यसले।
त्यो त यङ कोच त त्यही हुन्छ नि त। त्यसलाई त त्यही त, त्यसले त वान के अरे वान अन वान त्यसले मुझे क्लास लिन्छ नि, तैँले खेलिनस्, तैँले कुदिनस्, तैँले अब कुदिनस् भने त मुझे।
फेरि त्यसले एज अ टुगेदर पनि राम्रै राख्छ क्या टिम, आफ्नो टिम त्यसले होइन। अनि मुजी
त्यही हम्बल बनाउने अब त्यो ड्रेसिङ रुमलाई चाहिँ मुझे उ गर्नु पऱ्यो क्या। अब प्लेयर्सहरू पनि डिभाइडेड छैन अब फाइट खेल्ने।
अनि फेरि अब मलाई मन परेको चाहिँ अब स्टार कोच हो क्या होइन, मोरिनो मनपर्छ क्या स्टार कोच भएर। Let's see what he does. मुजी भन्ने बित्तिकै जस्तो खतरा कोच आयो नि सक्सेस नहुन सक्छ टेन्योर होइन।
सक्छ सक्छ। मलाई चाहिँ एउटा कुरा चाहिँ के लाग्छ भन्दा मोरिनो चाहिँ अलिकति ओल्ड स्कुल फुटबल खेलाउँछ नि त त्यसले, त्यति मात्र हो क्या। अब अलिकति मोडर्न फुटबलमा त मोडर्न फुटबल खेलाउनु पऱ्यो नि त। अब बार्साले ह्यान्सी फ्लिकले के अरे त्यो के भन्छ त्यसको लाइन के अरे के High line खेलाउँछ, अन्त मोडर्नले त्यो एक गोल हान्ने अनि त्यसो डिफेन्ड मात्र गरेर कहाँ बसेर हुन्छ त।
पुस गरेर high push high press. त्यस्तो बेला त फेरि जोजे मोरिनोको काउन्टर अट्याक हनाउँछ नि त, मोरिनोको काउन्टर अट्याक छ नि त फेरि।
त्यही त, त्यो चाहिँ हनाउँछ तर त्यही भएर त ओल्ड स्कुल भएको त्यो
मोरिनोको फुटबल भनेको डिफेन्सिभ राम्रो गर्ने अनि काउन्टर अट्याक फुटबल हो क्या तेरो मुजी होइन।
काउन्टर अट्याक हान्ने। हो, त्यसले भने अनुसार खेल्यो भने चाहिँ गोल पनि हुन्छ नि त। अब डिफेन्ड गऱ्यो, फुत्त माथि फालिदियो, एम्बापे भिनिसियसलाई फालिदियो भने त सकिहाल्यो।
हेरौँ अब टाइम लाग्छ, अब त्यो देख्ने भन्ने बित्तिकै ट्याक्टिक्सहरू प्लेयरहरूले इम्प्लाइ नै गर्दैन। अब ला यस्तो dead season for us मुजी, जिरो ट्रफिज होइन।
गर्दैन त्यही त।
अब let's not be too much glory hunters मुजी, कहिले काहीँ अरू डिफ्रेन्ट विनरहरू आउँदैछ त, अब आर्सनल जित्छ कि होइन, let them have fun.
आउँदैछ त्यही त, त्यही त chance पनि त दिनु पऱ्यो नि त।
त्यो भन्दैमा बार्साले पनि त जितिराखेन नि त हामीलाई प्रेसर हाल्नलाई होइन। बार्साले जित्यो भने चाहिँ what the fuck's going on man type हुन्छ नि त।
बार्साले कस्तो नजित्नु, लालिगा बाहेक चाहिँ जिते होइन, च्याम्पियन युरोपमा युरोपियन कप जिते होइन।
बार्साले त केही जितेको छैन हेर्न त्यो लालिगा बाहेक होइन। च्याम्पियन्स लिग त युरोप डोमिनेन्स त हरायो नि त बार्साको धेरै वर्ष भयो।
बार्सा ओइ 10 वर्ष भइसक्यो नजितेको, they won.
पिएसजीले दुईचोटि जित्न लागिसक्यो क्या होइन।
अनि।
That's sad for Barca, which makes us happy. Season.